के भएको यो मौसम? अघि खुल्ला भइरहेको थियो, अहिले यस्तो भयो, अचानक पानी पर्ला जस्तो अन्धकार भयो, कि कोही पनि नदेख्ने भयो त। के भएको मौसम हौ यस्तो? आज पनि छोरा रेडी भइसकेको छ। यता फर्क त, खै गुड मर्निङ भन न।
गुड मर्निङ, नमस्ते सबैजना, हाम्रो व्यवस्थामा
आज चाहिँ मेरो एक्जाम के छ भनिदेऊ त।
आज हाम्रो नेपाली।
नेपाली छ है, राम्रो लेख्नु ल।
हुन्छ।
एकदम फर्स्ट हुन्छु भनेर चाहिँ मलाई भनेको छ, हेरौँ राम्रो यता र ह्यान्डराइटिङ एकदम दामी लेख्नु ल। घरमा जस्तो सिकाउँछ नि त्यस्तै लेख्नु, ट्युसनमा जस्तो सिकाउँछ त्यस्तै लेख्नु ल। ओके।
ओके।
ल नानी चाहिँ कुद्यो, साथीहरूले चाहिँ छोडिसक्यो भाइलाई चाहिँ। साथीहरू चाहिँ अघि गइसक्यो, छोरा चाहिँ जहिले ढिलो हुन्छ नजिकको स्कुल। Good morning. छिटो हिँड्नु, छिटो छिटो, साथीहरू गइसक्यो। ब्याग फ्याँक्दै आऊ। त वेदर पनि के हो यस्तो धुम्म भइरहेछ।
आरुषले भन्दै मन आरुषले साथी
के गर्छु
आरुषले भन्दै लेख्छु नि।
हो र? के हो यस्तो आज त आम्मा फकी लाग्दैछ।
साटेर फेरि फकिर पुग्ने हौ।
त माथिल्लोमा पनि रहेछ गेस्ट, तल्लोमै रहेछ दुई गाडी। वेदर चाहिँ यस्तो भयो धुम्म। छिटो छिटो तिमीहरू बेल लाग्नु आँटिसक्यो, किन ढिलो गरेको? पानी आउनु आँटिसक्यो। हाम्रो रुचु सुतिबस्यो कि ट्युसनमा जाँदा ढिलो भयो?
हजुर।
लु अघि चाहिँ घाम लाग्ला जस्तो हुँदै थियो है, फेरि धुम्मिँदैछ, माछा हलाउँदै रहेछ। भने चाहिँ घर सफा पनि गरिसकेँ है, यता फुलहरू मिलाएर सबै वरिपरि पनि सनाक सिनिक्कै पारेर यहाँ आगो फुकिराखेको छु। कितलीमा पानी तताइरहेको छु, चुल्हा चाहिँ डाङडुङ भत्किसकेको छ है। नटालेको अहिले मैले, किन भन्दाखेरि अब यो घरको उयो लिप्दाखेरि चाहिँ माटो दामी मुस्छ नि त, त्यति बेला चाहिँ डल्लै भत्काएर फेरि रिबनाउँ भनेर चाहिँ त्यतिकै राखेको। पानी चाहिँ तातिँदैछ, अब चाहिँ पानी तातेपछि खाना बनाउँछु। यहाँ चाहिँ फुलहरू चटक्कै फुलिरहेको फुलहरू है, जेरिनियमको कटिङ सारिरहेको थिएँ नि त अस्ति, यस्तो दामी दामी फुल्दैछ है, त्यही भएर मैले चाहिँ यिनीहरूलाई यता सारेको। अब चाहिँ घरहरू पनि सफा गरिसकेँ, सनाक सिनिक्कै पारिसकेँ यता पनि है, यता पनि। अब चाहिँ खाना बनाउनु पर्यो, छिटो गरेर बारीमा जानुपर्छ आज पनि है, अदुवाबारी बनाउनु छ हाम्रो चाहिँ। सब्जी चाहिँ के बनाउँ भनेर यहाँ निउटेला निकालिरहेको छु एक दुईवटा। खाना पनि बनाएको छुइनँ, नानी चाहिँ स्कुलबाट आइसकेछ। नानीको आजको क्वेसन हेरौँ के लेख्यौ भन, व्यञ्जन वर्ण के लेख्यौ भन पहिला।
यति हेर्नु पाएँ। फर्स्टमा व्यञ्जन मात्र
मात्रा लेखामा के के लेख्यौ? पाँचवटा मात्रै आएछ त मात्रा लेखा त।
अन्त
के लेख्यौ?
के गर्छ
यहाँ आउन छिटो लु। मात्रा लेख के लेख्यौ भनेको मात्रा लेखामा सबै उयो के लेख्यौ हो त्यो? मात्राको के लेख्यौ?
मात्रै क ख क ख
मात्राको आकार हाँ मात्रामा आऊ यहाँ, यहाँ त व्यञ्जन वर्ण क ख, यो मात्राको के लेख्यौ? जानेन रहेछ ऊ हो।
कुन
यो मात्रा लेख,
कुन
यो
मात्रको आकर छोटा कर बडा कर छोटो कर बडो कर छोटो ए कर ए कर ओ कर औ कर अनुसार विसर्ग चन्द्रबिन्दु रे फलन
के लेख्यौ? सबै लेख्यौ? सबै लेख्यौ? पाँचवटा मात्रै लेख्नु भन्नुभएको छ। आकार लगाएर शब्द,
शब्द आकर म धान आकर दिँदैन धानहरू
आकार लगाएर लेख्यौ? गुड। वाक्य,
तर डरले सक्दै
यो वाक्य
अब चटा मलाई कति
आकार लगाएर वाक्य लेख भनेर होइन आएको छ त यी आकारको वाक्य।
ए आएन रहेछ आकारको वाक्य त। आकार लगाएर 10वटा शब्द लेख आएछ, ठिकै छ। छटाइको लगाएर तिमीलाई मैले कतिवटा सिकाएको आएन रहेछ है। ए 3 6 7वटा क्वेसन एन्सर आएछ भाइको बिचरा युकेजीको सबै गरेँ भन्दैछ कोनि। लु आज चाहिँ फेरि आलुको झोल बनाउनु आँटेको है। म चाहिँ आलु तास्दैछु, यहाँनिर छुरी हेरिहाल्नुहोस् नि क्या मजाले तासिन्छ। आज चाहिँ फेरि आलुको सब्जी पकाउनु आँटेको, केही छैन सब्जी चाहिँ बिजोग छ। हरियो परियो पनि अहिले त त्यति भएको छैन। खाना खा आलु है त मिसु मिस। अब चाहिँ आलु काटेर रेडी छ है आजको सब्जी। यहाँ चाहिँ मसला पिसेर टमाटर चाहिँ छैन रहेछ र यहाँनिर उयो पनि भिजाइरहेको छु न्युटेला है। यहाँ चाहिँ तेल खारिँदैछ। अब चाहिँ सब्जी बनाउने। छोरा नाच्दैछ। ए आज पास भयो अरे हाम्रो छोरा, अन्त नाच्दैछ खुसी भएर। पास भयो होइन?
दिनु।
मटर रमभेडा छैन रहेछ, सकिरहेछ। अब भोलि पर्सितिर बजार गयो भने ल्याउनु पर्छ है। ग्यास चाहिँ पाएकै छैन नि त हाम्रो, ग्यास चाहिँ बुक गरिरहेको, खै पाउनु छैन। आलुको सब्जी खुवाइछ, आलुको चाहिँ झोल बनाउने आज चाहिँ। झोल चाहिँ बाबाले पनि खानुहुन्छ नि त। यहाँ चाहिँ न्युटेलाई अलिकति मिसाइदिने, न्युटेला पनि। म कम्ता घाम चर्केन। लु 12 बज्नु आँटिसक्यो, घाम चाहिँ यस्तो चर्क्यो, कसरी बारीमा जानु। सब्जी पाक्दैछ मेरो त भर्खर, यस्तो घाम लागिरहेछ। बाबालाई चाहिँ बिसन्चो भएर बाबा चाहिँ सुतिरहनु भएको छ। बाबा चाहिँ बिसन्चो भएर यहाँ सुतिरहनु भएको छ। के भयो? केस काट्नु पनि नजाने? के भयो बाबा? ओ ह्या भइरहेछ बाबालाई। न्युटेला पनि लगाइदिनु पर्छ, त्यहाँदेखि त झोल बनाउनु पर्छ। अब चाहिँ खाना खाने हामी है। आफ्टरनुनको खाना खाएर चाहिँ बारीमा जाने। अब आफ्टरनुन त भएको छैन र पनि हामी चाहिँ अब आज चाहिँ आलुको झोल बनाएको, आलु र न्युटेलाको रस बनाइरहेको छु। सब्जी चाहिँ बाबा
यहाँ चाहिँ मलाई आमाले अन्डा बनाइदिनु र है आमा।
अन्डा खान्छौ?
खान्छु।
अन्डा पोच खान्छ होला है।
अबै पनिन्छ है।
भाइलाई अन्डा पोच बनाइदिएको, अचा पोल्यो। जान्दिनँ नि त म त्यस्तो अन्डा पोच बनाउनु। पड्केको हुनु पऱ्यो यो। बेसी आगो भयो बेसी।
नपुऱ्याइदिनु।
यतिकै पाक्छ, यतिकोमै। सानो भयो नि यो त। अन्डा पोच बनाइदिएको नानीलाई भएन, कस्तो भयो। जानिनँ मैले त अन्डा पोच बनाउनु, डल्लै रानी राखिदिनु भन्छ, बेसी यत्रो भयो एउटा अन्डा त। हामी त खाना खाएको।
यहाँ
ए, यहाँ पर्खिबस्छु क्या, चिसो भइसक्यो, आएर खानु। म त यहीँ ट्याङ्की।
बाबाले पनि दिने। यो खोर्सानी दिनु बाबा।
हालिदिइरहेको छु होइन मैले। ए, आफूले लगिरहेछ नि त, धोएर ल्याएको चाहिँ, त्यो नगर।
खा भनेको नि अन्त, खाम। मैले के गरेको? टोके मात्रै टोक्दिएँ। यहाँनिर टुप्पो उडाइदिएँ, टुप्पो उडाएर। अब म खोर्सानी टोक्दिनँ अब।
भाइले? पिरो भएछ है खोर्सानी टोकेर।
ए, भयो।
खोर्सानी टोक्दिनँ भन्दैछ।
टक टक। खोर्सानी उयो छ।
एउटा अन्डा पोच बनाइदिएको थिएँ कि, पहिला कापाको लुक अन्डा हुँदा खाएछ।
म चाहिँ नि बसिरहेको रहेछ 70मा। नपार्नुको लागि।
त्यो हुँदैन नि चलाउनु, त्यो खोल्नु हुँदैन नि।
किन?
त्यसै।
खोलेर हेरेको त बसी।
चल्ला नि खानु आँट्यो। नछुनु ल।
उठ कि नभए है। यसो।
काम बिगार्छ नि।
छोडिदियो हौ त्यो। यहीँ छोडिदिइरहेको छ। यहीँ बसिरहेको छ।
बाबाकोबाट निकालेको छु त्यो पिरोवाला कि। देऊ त्यो बाबालाई। खानु त। ए, मैले धोएर राख्दैछु कि।
मैले क्वेसन आन्सर दामी लेखिदिएँ। क्वेसन आन्सर दामी।
कुन चाहिँ क्वेसन एन्सर?
माथिको त्यो हेर्दै।
क्वेसन सार्यौ?
अन्त।
ए, क्वेसन पो सारेर आयौ? एन्सर लेखेन? उत्तर लेख भनेको थिएन?
क्वेसन सारेर चाहिँ एन्सर लेख्नु पर्यो नि त।
हो र?
बुझ्दैन तपाईँ, दिमाग छैन। अन्त दिमाग।
तिम्रो दिमाग मलाई देऊ न अलिकति। आलु मनपर्छ?
फेभरेट। दुइटै फेभरेट।
हाम्रो बाबा चाहिँ बिमारी भएर ऊ दुधचिङ्गा भात खानुहुँदैछ।
यस्तोमा घाउ निक्लेछ नि।
सबैजना भात खाइसक्यो, म चाहिँ लास्टमा है। आलु मात्रै छ, सब्जी पनि केही छैन अन्त। अब भने चाहिँ 12 बजीको घाम चाहिँ यस्तो छ, घाम चाहिँ छैन है, त्यही मौसम चाहिँ यस्तो भइरहेछ, हावा चलिरहेछ। चाहिँ हामी चाहिँ खानासाना खाएर बाबालाई चाहिँ घर ड्युटी है, हामी चाहिँ लागेको अब बारीमा। नानी पनि जान्छ अरे। को आयो यहाँ त? गेस्ट आयो क्या हो, गेस्ट आएछ त्यहाँ चाहिँ। पानी पर्ला जस्तो हुँदैछ त हौ। आज खनेर भोलि मैले खेताला भनिरहेको छु मल बोक्नु सुबोधलाई।
को आउँछ अरे?
ला यो फुल त औ झरेछ त भुइँमा, भुइँमै घिसिसक्यो। आउँछ अरे भनिरहेको छु। ला यो फुल शीतल भयो है, अब चाहिँ एकदम शीतल हावा चल्न थाल्यो। नानी अगाडि लाग्यो, शीतल हावा चलिरहेको छ। हाम्रो अस्ति रोपेको मुला चाहिँ यता चाहिँ पातला पातला पलाएको छ है, यता चाहिँ बाक्लै पलाएको छ। गोड्ने बेला भइसक्यो। आज पनि छोरा ऊ पर बदमास गर्नु आएको छ, ऊ के ढाल्दैछ। आज पनि हाम्रो चाहिँ अदुवाबारी नै बनाउनु छ। आज बनाएर चाहिँ भोलि चाहिँ मल बोक्ने खेताला खोजेको है, पाउनै मुस्किल छ, खेताला पनि पाउँदैन। अन्त अब आफै नै जानु गर्नुपर्छ होला मल बोकाइ पनि। हेरौँ, मलाई चाहिँ अलिकति साह्रो पर्छ नि त, बानी छैन यस्तो बोक्ने है। यहाँ खन्नु छ आज चाहिँ। यो चाहिँ रमभेडा रोप्नुको लागि हामीले चाहिँ यतिकै राखेको है, रमभेडा रोपेको पनि भएन। अस्ति अलिक रोपेको थियौँ है, सबै मऱ्यो। र यहाँ पनि भर्खर अदुवा खनेर यो गरा पनि त्यसै खाली छ जोतेको है, सुक्खा भइरहेछ। आज चाहिँ हामी यो गरा खन्ने, यो नानी हिँड्दै गरेको जग्गामा चाहिँ अदुवै रोप्नुको लागि यतै खन्नुपर्छ है। यहाँ तल्लो चाहिँ हिजो खनिसक्यौँ हामीले, चटक्क पारिरहेको छौँ खनेर पनि रेडी छ अदुवाबारी बनाएर है। अब आज चाहिँ यसमा चाहिँ आधी मात्रै जान्छ होला अदुवा चाहिँ, पुरै चाहिँ जाँदैन, बेसी त छैन बिउ है। यस्तो शीतल भयो अब चाहिँ। नगर न, नगर न, हात अहिले काट्छ हँसियाले ल्याऊ। यहाँ अहिले त्यो लुगा मैला भयो भने ट्युसन पठाउँदिनँ म फेरि। नकाट है, त्यो काट्नु हुँदैन त्यसरी, ल हात काट्छ बाबाको। कहाँ गएको तपाईँ? हँ, घर नगएर ओह्रालो गयो त अन्त। ऊ तल चाहिँ निङ्ग्रो देखेको छ अरे, टिप्नु जाने अरे। अब म पनि गएको, पानी पर्ला जस्तो भयो है। वेदर चाहिँ बिहानदेखिको धुम्मेर दिउँसो घाम लागेर पानी पर्ला जस्तो भयो। हाम्रो चाहिँ खन्ने मेलो सक्यौँ है। अब चाहिँ जाने हामी बारीमा तल निङ्ग्रो टिप्नु है। अझै यहाँदेखि उँधो पनि छ नि त, निङ्ग्रो अलिकति टिप्ने, ढुङ्गे निङ्ग्रो अस्ति जस्तै सब्जी पनि लानुपर्छ। बारीको काम चाहिँ अब भोलि मल बोकाइ है, पर्सि चाहिँ अदुवा रोपाइ हुन्छ हाम्रो। त्यो चाहिँ हामीले बेलुकाको लागि है ढुङ्गे निङ्ग्रो खोजेर ल्याएको है, यति मजाको। लु हामीले चाहिँ जङ्गली निङ्ग्रो है, यो चाहिँ ढुङ्गे निङ्ग्रो हामीले खोजेर ल्याएको बुढाबुढी भएर। अब चाहिँ म चाहिँ यहाँ केलाउँदैछु बेलुकाको लागि है। अहिले चाहिँ सब्जीहरू त्यस्तो छैन नि त, हरियो परियो यस्तोहरू खानुपर्छ।
टेस्टी हुन्छ। यो चाहिँ आलु हालेर बनाउनुपर्छ कि एक थाल भात जान्छ नि हौ। अब चाहिँ यहाँनिर म चाहिँ केलाउँदैछु है बेलुकाको लागि। अब चाहिँ अहिले चाहिँ बेलुकाको कति बजिसक्यो भन्दाखेरि चाहिँ 4:30 भइसकेको छ नि त। अब चाहिँ बेलुकाको लागि पनि तयारी गर्दै गर्नुपर्छ। फेरि यो चाहिँ केलाउनु अलिकति झमेलै हो, किनभने